रामारोसनको जिङ्गले तालमा हामी सैर गरिरहेका छौँ। नेपाल शिक्षक सङ्घको 11औँ बैठकको सिलसिलामा रामारोसनमा आएका थियौँ। केही साथीहरू यहाँ छौँ, केही साथीहरू घुम्दै हुनुहुन्छ। असाध्यै रमाइलो भइरहेको छ।
यस्तो एरिया पनि देखाउँ होइन।
यहाँ होला है गहिरो।
आज
हजुर, उता पनि छ गहिरो भन्दा।
सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको एकदमै पर्यटकीय मनोरम ठाउँ रामारोशन ताललाई आन्तरिक पर्यटनको प्रवर्धनका लागि उद्देश्य राखी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति अछामको बैठक 11औँ बैठक यो रामारोशन क्षेत्रमा बसी यो क्षेत्रको पर्यटकको विकास होस् भन्ने उद्देश्यले यो बैठकको आयोजना गरिएको थियो। त्यस पश्चात आज हामी यो भिडियो मार्फत सम्पूर्ण आन्तरिक
डाउनलोड त्यो भिडियो डाउनलोड हेर्नु होला।
नेपाली जनहरूमा यो क्षेत्र प्राकृतिक रूपले एकदमै सुन्दर मनोरम, एकपटक जोसुकै नेपालीले यो ठाउँमा भ्रमण गर्नुपर्ने, आउनुपर्ने किसिमको यो ठाउँ रहेको हामी यही तालबाट हजुरहरूलाई जानकारी गराउँछौँ।
सफा हाल्यो।
यो प्राकृतिक दृष्टिकोणले एकदमै सुन्दर ठाउँलाई आज शिक्षक सङ्घको सानो उद्देश्य जुन आन्तरिक पर्यटकको प्रवर्धन होस् भन्ने उद्देश्यका साथ आयोजना गरिएको यो बैठक मार्फत यो क्षेत्रको विकास होस्, आन्तरिक पर्यटनको विकास होस्, यही हामी कामना गर्दछौँ। त्यही उद्देश्य लिएर आज हामी सरहरू यो तालमा डुङ्गामाथि सैर गरिरहेका छौँ।
गहिरो होइन।
हजुर, यहाँ गहिरो आइहाल्यो।
यो क्षेत्रको विकास हुँदै जाओस्।
यो नापे हो कहिले काहीँ कति गहिरो छ भने।
धेरै धेरै शुभकामना राज्यको पनि यो ठाउँको विकासको लागि ध्यान पुगोस्।
यो नाम चाहिँ पहिला भने 48 मिटर गहिरो छ भन्दैछ।
यसो हेर्दा 10 वर्ष अगाडि र 10 वर्ष पछिको विकासमा कुनै पनि किसिमको परिवर्तन देखिएको छैन। यस्ता क्षेत्रहरूलाई प्रवर्धन गर्न सकेको खण्डमा राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई लोभ्याई यो ठाउँमा भ्रमण गराई राज्यको राजस्व
अहिले आयो त।
त्यो साउजीको भाइ होइन तपाईँ?
र यो आन्तरिक यो क्षेत्रको विकासको लागि ठुलो योगदान
होइन, जस्तो लाग्यो।
यता हेरौँ
पुग्ने हामीले अपेक्षा गरेका छौँ।
होइन, कुन होटलमा बस्नु भएको?
हामीले त्यो
उता के अरे त्यो राम्रो गेस्ट हाउस हो कि उताको
किसिमको एउटा
बिचको वाला।
निर्णय पनि यो क्षेत्रबाट हामीले शिक्षक सङ्घले गरेको सम्पूर्णलाई जानकारी गराउँछौँ। उद्देश्य पनि हाम्रो त्यही हो। यो क्षेत्रको भ्रमण गर्नुको उद्देश्य भनेको एकपटक रामारोशन जाउँ, आन्तरिक पर्यटनलाई बढावा गरौँ भन्ने हाम्रो उद्देश्य रहेको थियो। त्यसैका साथ हामी अहिले यो
जिङ्गिले ताल।
डुङ्गामा एकदमै रमाइलो किसिमले
राज्यको विशेष ध्यान जान जरुरी छ यसमा।
यो ठाउँमा छौँ अहिले।
राज्यले, सरकार पक्षले त्यति ध्यान नदिएको जस्तो लाग्यो।
झन्डा खोइ, झन्डा लुकेपछि त भएन त। भयो, अब मेरो हात ठोकायो।
फोटो मात्रै खिचाउनु।